Simple present tense. आज हामी सिम्पल प्रेजेन्ट टेन्स त्यसको युजेसहरूको बारेमा जानकारी लिनेछौँ। सबैभन्दा पहिला सिम्पल प्रेजेन्ट टेन्समा हाम्रो स्ट्रक्चर हुन्छ subject plus V1 V5 plus object। जस्तै राम भनेको सब्जेक्ट भयो, Ram eats rice। Simple present tense भनेको जुन हामी रामले भात खान्छ है, खान्छ, जान्छ, बस्छ, डुल्छ, हिँड्छ, रुन्छ, यस्तो छ भने हामी के गर्छौँ भन्दा सिम्पल प्रेजेन्ट टेन्स जुन वर्तमान समयमा भएको कामहरू छ भने त्यसलाई हामी सिम्पल प्रेजेन्ट टेन्समा लेख्छौँ। त्यो बाहेक अरू यसका प्रयोगहरू के के हुन्छन् त्यो बारेमा पनि जानकारी लिनेछौँ। त्यस्तै I eat rice। अब यहाँनिर के बुझ्नु होला भन्दा यो EATS it's भनेको V5 हो, EAT it भनेको V1 हो। कुन बेलामा V5 प्रयोग गर्ने, कुन बेलामा V1 प्रयोग गर्ने सबैभन्दा पहिला जान्नुपर्छ। आई र you singular एक वचन भए पनि यसमा V1 नै प्रयोग गरिन्छ सिम्पल प्रेजेन्ट टेन्समा। यदि प्लुरल भएमा जस्तै दे भएमा, वी भएमा, यस्तो they we होइन आवर यस्तो भएमा हामीले फेरि के गर्छौँ, यस्तोमा पनि V1 नै प्रयोग गर्छौँ। त्यही भएर यदि सेन्टेन्समा दे र we plural form प्रयोग भएको छ भने पनि त्यसमा भर्ब 1 प्रयोग गरिन्छ। तर he, she, it, Ram, Hari, Gita, Sita यस्तो एकजना छ भने त्यस्तो सिङ्गुलरमा V5 प्रयोग गरिन्छ। नर्मल्ली V1 भनेको हाम्रो प्लुरल फर्ममा युज गरिन्छ र आई र यु यदि V1 होइन सिङ्गुलर भए पनि त्यसमा V1 प्रयोग गरिन्छ, नभएदेखि एक वचनमा हामी के गर्छौँ V5 प्रयोग गर्छौँ। आई र यु भी के अरे सिङ्गुलर भए तापनि त्यहाँनिर फेरि के हुन्छ V1 को प्रयोग गरिन्छ। पहिला त्यो बुझ्नु पर्यो। त्यही भएर आईको ठाउँमा हामीले V1 use गऱ्यौँ। त्यसै गरी हामीले they use गऱ्यौँ भने पनि देमा पनि V1 हुन्छ, they eat rice भनेर लेख्न पाउँछौँ है, दे पनि V1 भयो। तर यहाँनिर हरि भयो भने के हुन्छ, हरि इट्स हुन्छ, किन यो एक वचन हो, Hari eats rice। She sings a song, एउटा गीत, उनी एउटा गीत गाउँछिन्, she sings a song। तर आई भयो भने SING मात्रै हुन्छ, एस हुँदैन। अब हामीले यसै गरी मैले 5-6 वटा सेन्टेन्सहरू लेख्छु अनि त्यसपछि हामीले यसको प्रयोगहरूको बारेमा जानकारी लिनेछौँ। यस भिडियोमा हामीले सिम्पल प्रेजेन्ट टेन्सको प्रयोगहरू कुन कुन अवस्थामा सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गरिन्छ त्यो बारेमा पनि हामीले जानकारी लिनेछौँ है त। ल अब मैले प्रयोगैमा गएँ। पहिला सबैभन्दा पहिला आफ्नो ह्याबिटहरूको बारेमा जान्नु पर्यो भने केही ह्याबिटहरूको बारेमा लेख्नु पर्यो। दैनिक रूपमा गर्नुपर्ने गर्ने तपाईँको कार्यहरू जुन छ, तपाईँको ह्याबिट जुन छ त्यसको लागि जनाउनु पर्यो भने हामी सिम्पल प्रेजेन्ट टेन्समा लेख्छौँ। जस्तै he drinks tea at breakfast। He भनेको सब्जेक्ट हो, ड्रिङ्क्स भनेको V5 भयो, टी भनेको अब्जेक्ट भयो है। He drinks tea at breakfast, ब्रेकफास्टको समयमा उसले चाहिँ चिया खान्छ, त्यो भनेको ड्रिङ्क्स V5 use भयो। अब जहिले पनि ब्रेकफास्टको टाइममा उसले चिया खान्छ। She only eats meat, उनले मासु मात्र खान्छिन् भन्नु पर्यो। उनको ह्याबिट मासु खाने छ भने she only eats meat, यो इट्समा पनि सी सिङ्गुलर भएको हुनाले V5 use भयो। They watch TV regularly, उनीहरूले टिभी रेगुलर रूपमा हेर्छन्, त्यो भनेको वाच भनेको V1 भयो। किन V1 भयो भन्दा दे भनेको प्लुरल फर्म छ, प्लुरल फर्ममा जहिले पनि V1 हुन्छ। My father goes to office every day, मेरो बुवा सधैँ अफिस जानुहुन्छ। मेरो बुवा भनेको सिङ्गुलर भयो, त्यही भएर यहाँ के भयो, गोज भयो, V5 को युज भयो। We play tennis every morning, सधैँ बिहान हामी टेनिस खेल्छौँ। वी भनेको हामी, हामी भनेको प्लुरल भयो, त्यही भएर यहाँ के आयो, प्ले V1 भयो। हो, यसरी बुझ्नुपर्छ है, किन V1 कुन अवस्थामा युज गरिन्छ भन्ने कुरा तपाईँहरूले क्लियरली रूपमा जान्नुपर्ने हुन्छ। सीता सिङ्गुलर हो, त्यही भएर Sita does exercise regularly, सीताले डेली रूपमा रेगुलरली रूपमा उनले एक्सर्साइज गर्छिन्, त्यो भएर डुको V5, do भनेको V1 भयो, डज भनेको V5 भयो, डिड भनेको V2 भयो, डन भनेको V3 भयो, डुइङ भनेको V4 भयो। तपाईँलाई योभन्दा अगाडि मैले केही वर्डहरू भर्ब फर्मेसनहरू राखिदिएको छु, त्यो हेर्नु होला है। भर्ब फर्मेसन जान्नै पर्छ। प्रेजेन्ट टेन्समा V1 V5 हुन्छ, पास्ट टेन्समा V2 हुन्छ, पास्ट पार्टिसिपलमा V3 हुन्छ, त्यो कुराहरू जान्नै पर्छ है। अब पार्टिसिपलमा जहिले पनि V3 हुने भयो, त्यो कुरा ख्याल गर्नुपर्छ। अब यहाँ हेर्नुहोस्, I take a bath every day। I singular हो, तर सिङ्गुलर भए तापनि आईसँग V1 हुन्छ। मैले अहिले पनि भने, I take a bath every day, take V1 भयो। I comb my hair daily, म मेरो कपाल डेली कोर्छु। I comb, COMB, comb है, मैले कपाल कोर्छु होइन, त्यो भयो। They watch cricket match daily, उनीहरूले क्रिकेट म्याच डेली रूपमा हेर्छन्। वाच V1 भयो। किन V1 भयो भन्दा दे भनेको के हो? प्लुरल हो। प्लुरलमा के हुन्छ? V1 हुन्छ। यो कुरा क्लियर हुनुहोला, यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी कुनै कुनै सेन्टेन्सहरू एकदमै रिपिटेड छ भने त्यो अवस्थामा पनि हामीले के गर्छौँ? सिम्पल प्रेजेन्ट टेन्स युज गर्छौँ। जस्तै रिपिटेड छ भने त्यो अवस्थामा हामीले सिम्पल प्रेजेन्ट टेन्स युज गर्छौँ। We catch the bus every morning, सधैँ बिहान हामी बस होइन बस भेटाउँछौँ, त्यो अर्थ बस चढेर जान्छौँ। We catch bus, बस चढ्छौँ भन्नु पऱ्यो भने हामीले यो क्याच, we plural भएको हुनाले क्याच मात्रै भयो है। It rains every afternoon in the hot season, जहिले पनि यो हट सिजनमा आफ्टरनुन टाइममा जहिले पानी पर्छ भन्नु पऱ्यो भने त्यो रिपिटेड एक्सन भयो नि त। रेगुलर पानी परिरहन्छ हट सिजनमा सधैँ होइन, आफ्टरनुन टाइममा जहिले पानी पर्छ भन्नु पऱ्यो भने त्यो के भयो? रिपिटेड एक्सन भयो। हो, त्यस्तो अवस्थामा पनि हामीले के गर्छौँ? सिम्पल प्रेजेन्ट टेन्स युज गर्छौँ। They drive to Palpa every summer, प्रत्येक समरमा उनीहरूले पाल्पा ड्राइभ गर्छन्, यो पनि रिपिटेड भयो। त्यस्तो अवस्थामा पनि हामीले के गर्छौँ? रिपिटेड छ भने त्यस्तो अवस्थामा पनि हामीले सिम्पल प्रेजेन्ट टेन्स युज गर्छौँ। त्यसै गरी I run every weekend, सधैँ विकेन्डमा म दगुर्छु होइन, हप्ताको अन्तिममा सधैँ दगुर्छु भन्नु पऱ्यो भने त्यो त रिपिटेड हो मेरो, रेगुलर हप्ताको अन्तिममा म जहिले पनि दगुरिरहेको हुन्छु। हो, त्यस्तो भन्नु पऱ्यो भने हामी सिम्पल प्रेजेन्ट टेन्स युज गर्छौँ। त्यस्तै कुनै कुनै कोटेसनहरू भन्नु पऱ्यो, जस्तै केट सेज, केटले भने "A thing of beauty is a joy forever." अब यो इन्भर्टेड कमाभित्र राखेको हो छ, जुन हामी सिम्पल प्रेजेन्ट टेन्समा लेख्छौँ। कसैले भनेका कोटेसनहरू छ भने त्यस्ता कोटेसनहरू सिम्पल प्रेजेन्ट टेन्समा लेखिन्छ। यो तपाईँले क्लियरली बुझ्नु पर्यो। त्यसै गरी अर्को छ जेनरल ट्रुथ, जुन ध्रुव सत्य कुरा छ, जुन हामीले चेन्ज गर्न सक्दैनौँ, जुन प्रकृतिले नै ध्रुव सत्य रूपमा चाहिँ प्रमाणित गरेको छ। हो, त्यस्तोलाई, त्यस्ता कुराहरू जुन ध्रुव सत्य छन् त्यस्तोलाई हामी के गर्छौँ? प्रेजेन्ट टेन्समा लेख्छौँ। Water freezes at 0 degree, 0 डिग्रीमा water चाहिँ फ्रिज हुन्छ अथवा जम्छ भनेपछि वाटर फ्रिजेज है, वाटर अब सिङ्गुलर रूपमा लिइन्छ, वाटर भएपछि के हुने भयो? V5 भयो। The earth revolves round the sun, the earth revolves round the sun, सूर्यको वरिपरि पृथ्वीले के गर्छ? परिक्रमा गर्छ। The earth rotate on its axis, पृथ्वी आफैले आफ्नो परिक्रमा गर्छ, रोटेट गर्छ, आफ्नो अक्षमा रहेर आफ्नो चाहिँ परिक्रमा गर्छ। जुन पृथ्वी 66 1/2 डिग्री सेल्सियसमा ढल्केको छ, उसको होइन अक्षमा चाहिँ ढल्केको छ भन्ने तपाईँहरूलाई थाहा होला। अर्को हेर्नु, The sun rises in the east, सूर्य जहिले पनि पूर्वबाट उदाउँछ, rises। The sun sets in the west, जहिले पनि सूर्य पश्चिमबाट अस्ताउँछ। The water flows downwards, जहिले पनि पानी तलपट्टि बग्छ, डाउनवार्ड्समा बग्छ। The vapour rises up, बाफ माथि उड्दै जान्छ। भ्यापर राइजेज अप, बाफ बाष्पीकरण चाहिँ माथिपट्टि उड्छ, राइज हुन्छ। त्यस्तो भन्नु पऱ्यो, ध्रुव सत्य कुराहरू भन्नु पऱ्यो भने हामीले के गर्छौँ? सिम्पल प्रेजेन्ट टेन्समा लेख्छौँ। त्यसै गरी अर्को छ, कुनै पनि फिक्स एरेन्जमेन्टहरू छ भने, फिक्स डेटहरू छ भने, His mother arrives tomorrow, उहाँको मम्मी, उसको मम्मी भोलि आउनुहुन्छ, ग्यारेन्टेड छ, उहाँ आउनुहुन्छ नै, फिक्स भइसकेको छ। त्यस्तो फिक्स एरेन्जमेन्ट छ भने त्यो बेलामा हामीले के गर्छौँ? सिम्पल प्रेजेन्ट टेन्समा लेख्छौँ। Our holiday starts from 26 May, हाम्रो होलिडेहरू 26 मेबाट सुरु हुन्छ। कन्फर्म भइसक्यो, डिक्लेयर भइसक्यो, अब 26 मेबाट बिदा हुन्छ नै भन्ने ग्यारेन्टेड छ। त्यसरी फिक्स भयो भने हामी के गर्छौँ? यति गतेबाट हाम्रो स्टार्ट हुन्छ भन्छौँ। My birthday is on 27 Jeth, मेरो बर्थडे चाहिँ जेठको 27 गते हो, यो कन्फर्म छ, बर्थडे चाहिँ यति गते हो भन्ने भने सिम्पल प्रेजेन्ट टेन्समा लेखिन्छ। They leave Pokhara tomorrow है, कन्फर्म छ टुमोरो तिनीहरूले they leave Pokhara tomorrow, तिनीहरूले भोलि पोखरा छोड्छन् भन्ने कन्फर्म छ भने त्यो अवस्थामा यदि फिक्स एरेन्जमेन्ट छ भने त्यस्तो अवस्थामा पनि सिम्पल प्रेजेन्ट टेन्समा लेखिन्छ। त्यसै गरी अर्को रहेको छ प्रेजेन्ट टाइम, जुन अहिले भइरहेको time. I live in Kalanki Kathmandu, अहिले म चाहिँ कलङ्की काठमाडौँ बस्छु। I am 10 years old, म 10 वर्षको भएँ। I study in grade 5, म 5 कक्षामा पढ्छु। Ram reads a book, होइन, रामले किताब पढ्छ। They learn English, तिनीहरूले इङ्ग्लिस सिकेका छन्, होइन, सिक्छन्। Sita writes a letter, सीताले लेटर लेख्छिन् भन्यो भने के हुने भयो? यस्तो अवस्थामा प्रेजेन्ट टाइममा बुझाउने जति पनि सेन्टेन्सहरू छ त्यो भनेको के हो? सिम्पल प्रेजेन्ट टेन्समा लेखिन्छ। त्यसै अर्को कुनै पनि कमान्डहरू दिनु पर्यो, कसैलाई चाहिँ अराउनु पर्यो, कसैलाई होइन अराउनु पर्यो अथवा अर्डर दिनु पर्यो भने पनि हामी के गर्छौँ? प्रेजेन्ट टेन्समा लेखिन्छ। Obey your elders, open the door, don't tell lie, always speak the truth, shut the door, read aloud भनेर कसैलाई निर्देशन दिनु पर्यो, कसैलाई रिक्वेस्ट गर्नु पर्यो, प्लिज ओपन the door भन्नु पर्यो, कृपया ढोका खोल्नुहोस् भन्नु पर्यो, त्यसरी प्लिज लगाउनु पर्यो, अगाडि आदर गर्नु पर्यो, आदर सत्कारको रूपमा चाहिँ बोल्नु पर्यो। त्यस्तो अवस्थामा इम्पेरेटिभ सेन्टेन्सहरूमा के गरिन्छ? सिम्पल प्रेजेन्ट टेन्सको युज गरिन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला र तपाईँहरूले गरेकै कमेन्टको आधारमा मैले अरू धेरै भिडियोजहरू तपाईँहरूमाझ ल्याउनेछु भन्दै तपाईँहरूबाट आज म बिदा हुन्छु। हस्त नमस्ते, good bye, have a nice day.